दक्षिण अफ्रिकालाई हराउँदै भारतले जित्यो आईसीसी टी-20 विश्वकपको उपाधि। भारतीय कप्तान रोहित शर्मा र विराट कोहलीद्वारा अन्तर्राष्ट्रिय टी-20 क्रिकेटबाट सन्यासको घोषणा। आज संसद दिवस विविध कार्यक्रम गरी मनाइँदै लोकतन्त्रको प्रवर्धन र संसदलाई जनमुखी बनाउन आजको दिनले प्रेरणा दिने सभामुख घिमिरेको भनाई। सरकारले छुट्याएको बजेट तलब भत्ता र कार्यालय सञ्चालनमै सीमित हुने गरेको संवैधानिक आयोगको गुनासो। सरकार नै आयोगको औचित्य समाप्त पार्न लागेको आरोप। सिरहाको मिर्चैया हेल्थ नर्सिङ क्याम्पसको अवैध असुलीको खुलासापछि क्याम्पसले बनायो विद्यार्थीलाई छात्रावासमै बन्धक। प्रयोगात्मक अभ्यास गरिरहेकालाई अस्पताल जान पनि दिइएन। र युरोकपमा साबिक विजेता इटली स्विजरल्यान्डसँग 2-0 गोलले पराजित। हारसँगै इटाली अन्तिम 16बाटै बाहिरियो। डेनमार्कलाई हराउँदै जर्मनी क्वार्टर फाइनलमा। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। फाइनल खेलमा दक्षिण अफ्रिकालाई पराजित गर्दै भारतले आईसीसी टी-20 विश्वकप 2024 को उपाधि जितेको छ। प्रतियोगिताभर अपराजित भारतले दक्षिण अफ्रिकालाई 7 रनले हराउँदै विश्वकपको उपाधि जितेको हो। भारतको जितमा Virat Kohli man of the match र जसप्रीत बुमराह प्रतियोगिताकै उत्कृष्ट खेलाडी चुनिए। भारतका लागि यो दोस्रो टी-20 विश्वकप उपाधि हो। 2007 को च्याम्पियन भारतले 17 वर्षपछि टी-20 विश्वकप जितेको हो। यस जितसँगै भारतले 11 वर्षको आईसीसी उपाधिको खडेरी समाप्त गरेको छ। च्याम्पियन बनेसँगै भारतीय कप्तान रोहित शर्मा र विराट कोहलीले टी-20 अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यासको घोषणा गरेका छन्। केन्सिङटन ओभल ब्रिजटाउन बार्बाडोसमा टस जितेर पहिला ब्याटिङ गर्ने निर्णय गरेको भारतले निर्धारित 20 ओभरमा 7 विकेटको क्षतिमा 176 रन बनाएको थियो। इनिङको दोस्रो ओभरमा केशव महाराजले 2 विकेट लिँदै भारतलाई दबावमा राखेका थिए। कप्तान रोहित 9 र ऋषभ पन्त 0 रनमा आउट भए। सूर्यकुमार यादव 3 रनमा पेभिलियन फर्किएपछि भारतले पावर प्लेमा 3 विकेट 45 रन जोड्यो। चौथो विकेटको लागि विराट र अक्षर पटेलले 54 बलमा 72 रनको साझेदारी गरे। अक्षर 47 र विराटले 59 बलमा सर्वाधिक 76 रन बनाएका थिए। शुभम दुबे 27, रविन्द्र जडेजा 2 र हार्दिक पाण्ड्याले 5 रनको योगदान दिए। दक्षिण अफ्रिकाका लागि केशव महाराज र एनरिक नोर्जेले 2-2 विकेट लिए। जवाफमा 177 रनको लक्ष्य पछ्याएको दक्षिण अफ्रिकाले 20 ओभरमा 8 विकेटको क्षतिमा 169 रन मात्र बनाउन सक्यो। रिजा हेन्ड्रिक्स 4 रनमा बोल्ड भएपछि भारतले बलिङमा उत्कृष्ट सुरुवात गरे। कप्तान एइडेन माक्रामले पनि 4 रन मात्र बनाउन सके। क्विन्टन डिकक र ट्रिस्टन स्टब्सले 38 बलमा 58 रनको साझेदारी गर्दै दक्षिण अफ्रिकालाई खेलमा फर्काए। स्टब्सले 31 रन बनाए। डिककले 39 रनको योगदान दिए। अन्तिम 30 बलमा 30 रन बनाउन नसक्दा अफ्रिकी टोली पहिलोपटक आईसीसी ट्रफी जित्नबाट चुकेको छ। हेनरिक क्लासेन 27 बलमा 52 रन बनाएर आउट भए। मार्को यान्सन, रबाडा, एनरिक नाटेजेले 1 र केशव महाराजले 2 रन बनाए। भारतका लागि हार्दिक पाण्ड्याले 3 विकेट लिए। बुमराह र अर्शदीप सिंहले समान 2-2 तथा अक्षर पटेलको नाममा 1 विकेट रह्यो। यसैबीच भारत आईसीसी टी-20 विश्वकप 2024 को च्याम्पियन बनेसँगै रोहित शर्मा र विराट कोहलीले टी-20 अन्तर्राष्ट्रियबाट सन्यास लिएका छन्। दुवै स्टार खेलाडीले सन्यास लिने यो भन्दा राम्रो अवसर हुनै नसक्ने बताउँदै नयाँ खेलाडीलाई अवसर दिने बताए। 2010मा जिम्बाब्वे विरुद्ध टी-20 डेब्यू गरेका कोहलीको नाममा टी-20 विश्वकपको इतिहासमा सर्वाधिक 1292 रन बनाउने कीर्तिमान रहेको छ। उनले भारतका लागि 125 टी-20 अन्तर्राष्ट्रिय खेल खेलेका छन्, जसमा 48.69 को औसत र 137.04 को स्ट्राइक रेटमा 4188 रन बनाएका छन्। उनको नाममा 39 अर्धशतक र 1 शतक रहेको छ। उनी यस प्रारूपमा सर्वाधिक रन बनाउने दोस्रो खेलाडी समेत हुन्। रोहितले टी-20 विश्वकपको इतिहासमा विराटपछि सर्वाधिक 1220 रन बनाएका छन्। उनले भारतका लागि 159 टी-20 अन्तर्राष्ट्रिय खेल खेलेका छन्, जसमा 32.05 को औसत र 140.89 को स्ट्राइक रेटमा 4231 रन बनाएका छन्। यस अवधिमा उनले 5 शतक र 32 अर्धशतक प्रहार गरेका छन्। उनी टी-20 अन्तर्राष्ट्रिय क्रिकेटमा सर्वाधिक रन बनाउने खेलाडी समेत हुन्।
17 वर्षदेखि गिजोलिएर बसेको संक्रमणकालीन न्याय सम्बन्धी विषय टुङ्गो लगाउन दलहरूले फेरि कार्यदल तहबाटै प्रयास थालेका छन्। तर राजनीतिक दाउपेच बनेको यो टीआरसी विधेयक टुङ्ग्याउन शीर्ष दलका नेताहरू के तत्पर छन् त? हरेक पटक सरकार गठन हुँदा होस् या राजनीतिक समीकरण परिवर्तन हुँदा होस्, संक्रमणकालीन न्याय सम्बन्धी काम तत्काल टुङ्गो लगाउन सहमति गर्ने दलहरूले कुनै न कुनै बहानामा यो विषयलाई पन्छ्याउँदै आएका छन्। अहिले फेरि प्रधानमन्त्री पुष्पकमल दाहाल, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच कार्यदलबाट सहमति जुटाएर संक्रमणकालीन न्यायको विषय टुङ्गो लगाउने सहमति भएको छ। जबकि यो विषय संसदीय समितिले समेत टुङ्गो लगाउन नसकेर शीर्ष नेताहरूलाई जिम्मेवारी दिइसकेको छ। अब शीर्ष नेताबाटै सहमति खोज्नुको सट्टा कार्यदलमा पुर्याउँदा थप गिजोलिने जोखिम बढेको छ।
संसदको अघिल्लो कार्यकालमा सहमति हुन नसकेपछि निष्क्रिय भएको संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा सहमतिका लागि फेरि राजनीतिक स्तरमा छलफल सुरु भएको छ। तर यसपटक पनि यो विषय सहजै समाधान हुने देखिँदैन। प्रधानमन्त्री पुष्पकमल दाहालले बिहिबार साँझ नेपाली काङ्ग्रेस र नेकपा एमालेका शीर्ष नेतृत्वसँग गरेको छलफल मुख्यतः बेपत्ता पारिएका व्यक्तिको छानबिन र सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन संशोधन सम्बन्धी विधेयकमा सहमति हुन बाँकी विषयमा कसरी अगाडि बढ्ने भन्नेमा केन्द्रित थियो। यस क्रममा सरकारको प्रतिक्रिया थियो, प्रमुख प्रतिपक्षी दल समेत समाधानको पक्षमा रहेकाले केही दिनमै मिल्छ।
हिजो जे सहमतिहरू भएको थियो त्यो सहमतिभन्दा पछि हटेको छु भनेर भनेको छैन। हामी सहमतिमै छौँ, हामी यो प्रक्रिया टुङ्ग्याउने पक्षमै छौँ, हामी यसलाई डिरेल गर्ने पक्षमा चाहिँ छैनौँ भनेर कङ्ग्रेसले भनेको हुनाले चाहिँ हामीले उहाँले जे कुरा भन्नुभएको छ त्यसलाई नै अहिले विश्वास गर्नुपर्छ र दलहरूको बिचमा एउटा खालको सहमतिकै नजिक पुगिरहेको सन्दर्भमा चाहिँ धेरै आशंका गर्नुपर्छ भन्ने मलाई चाहिँ लाग्दैन।
कानुन मन्त्रीले जे प्रतिक्रिया दिए पनि यो विषय सजिलोसँग समाधान हुने देखिँदैन। अहिले पनि 2079 फागुनमा दर्ता भएको विधेयक कानुन समितिमै अड्किएको छ। उपसमिति बनाएर सहमतिको प्रयास गरिएको विधेयकमा पीडितका बीचमा स्वतन्त्र सहमति नभए के गर्ने, कुन कुन घटनालाई गम्भीर मानवाधिकार उल्लङ्घन र मानवाधिकार उल्लङ्घनका विषय मान्ने भन्ने मिलेको छैन। उता एमाले बालसेनाको विषय उठाएको छ, जसमा काङ्ग्रेस र माओवादी तयार देखिँदैनन्। परिपूरण र सजाय घटीको विषय समेत मिल्न बाँकी नै छ। तर पछिल्लो छलफलमा तीन दलीय अनौपचारिक कार्यदल बनाएर यो विषय चाँडै टुङ्गो लाग्ने सहमति भएकाले माओवादी केन्द्र थप आशावादी देखिएको छ।
छिटोभन्दा छिटो टुङ्गो लगाउनुपर्छ भन्ने एउटा निष्कर्षसहित छिटै एउटा समिति बनाउने र त्यो समितिले चाहिँ टुङ्ग्याएपछि चाहिँ यो अधिवेशनमा चाहिँ टुङ्ग्याउने भन्ने चाहिँ एउटा सहमति भएको छ र मलाई आशा गरौँ यसलाई चाहिँ अब टुङ्ग्याउनुतिर जान्छ।
उता नेकपा एमाले पनि संक्रमणकालीन न्यायको काम चाँडो टुङ्गो लगाउन आतुर छु त भनिरहेको छ, तर घुमाउरो पाराले पुरानै अडान उठाइरहेको छ।
12 बुँदे सहमतिदेखि बृहत शान्ति सम्झौता हुँदै संविधान निर्माणको प्रक्रिया हुँदै यहाँसम्म आएका छौँ। हामी पनि त्यत्तिकै जिम्मेदार छौँ, जवाफदेही छौँ। त्यस कारणले हाम्रो पार्टीले जुन चारवटा विषय वस्तुको आधारमा यसलाई टुङ्ग्याउने भनेको छ, हामीले हिजो हाम्रो चाहिँ तत्कालीन पार्टी नेता सभा सुभाष नेमाङ हुँदा पनि हामीले उहाँलाई विशेष जिम्मा दिएर यसलाई छलफलको प्रक्रिया अगाडि बढाएका हौँ। अहिले पनि संसदमा साथीहरूलाई जिम्मा दिएका छौँ र उहाँहरूले विभिन्न दलहरूसँग कुराकानी गरेर अगाडि बढाउँदै हुनुहुन्छ, छलफल चलाइराख्नु भएको छ। हाम्रो पार्टी यसमा आलटाल गर्ने अथवा कुनै राजनीतिक बहानाबाजी बनाउने पक्षमा छैन।
संक्रमणकालीन न्यायको विषय धेरै लम्बाउन नहुने पक्षमा नेपाली काङ्ग्रेस पनि देखिन्छ। उसले प्रधानमन्त्री र नेकपा एमालेको भूमिकामा भर पर्ने प्रतिक्रिया दिएको छ।
हामी स्पष्ट छौँ। हाम्रो कुरो चाहिँ के छ भनेपछि मैले भनिसकेँ, हामी यी मुद्दामा क्लियर छौँ कि वास्तवमा पीडित मैत्री पनि होस्, दोषी दण्डित पनि होस्, तर रेगुलर न्यायको जसरी चाहिँ यो प्रक्रियालाई हामी अगाडि बढाउन सक्दैनौँ, यो हाम्रो दृष्टिकोण हो। र अब एमाले चाहिँ केही कुराहरू त्यो बेलामा पनि केही कुराहरू राखेको थियो, त्यो कुराका बारेमा उसले आफ्ना विचारहरू परिवर्तन गर्छ कि या सहमतिमा आउँछ कि आउँदैन भन्ने कुरा त्यो उनीहरूको पाटो हो, हाम्रो कुरा स्पष्ट छ।
सङ्क्रमणकालीन न्यायको विषयमा दलहरू अल्मलिएको 17 वर्षभन्दा लामो समय भइसक्यो। कानुन संशोधन नहुँदा बेपत्ता पारिएका व्यक्तिको छानबिन र सत्य निरूपण तथा मेलमिलाप आयोग 2 वर्षदेखि पदाधिकारी विहीन छन्। पदाधिकारी नियुक्ति गर्न पूर्व प्रधान न्यायाधीश ओमप्रकाश मिश्रको अध्यक्षतामा समिति गठन गरियो, तर मानवाधिकार आयोगले सदस्य नपठाएका कारण त्यसले पूर्णता पाएको छैन। अब शीर्ष नेतृत्वले टुङ्गो लगाउन नसकेको विषयलाई सहमतिका नाममा फेरि कार्यदलमै पठाउने गृह कार्यले यो विषय थप लम्बिने देखिएको छ। सङ्क्रमणकालीन न्यायको विषय समाधान गर्न सकारात्मक रहेको दलहरूका सार्वजनिक टिप्पणीहरू हुन्छन्, तर कानुन निर्माणका क्रममा दलहरूले यसैलाई राजनीतिक दाउपेचको विषयका रूपमा प्रयोग गर्दै आएका छन्। यदि दलहरू त्योबाट माथि नउठ्ने भने सङ्क्रमणकालीन न्यायका बाँकी कामहरू अगाडि बढ्ने सम्भावना कम देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ दीपक आचार्य, काठमाडौँ।
अब जनमतमा आजको प्रश्न।
जनमत।
शान्ति प्रक्रियाको 17 वर्ष पूरा हुँदा पनि संक्रमणकालीन न्यायको काम किन नटुङ्गिएको होला? ए पीडितप्रतिको व्यवस्था, बी दलीय दावपेच र सी विषय नै जटिल। जनमतको अन्तिम परिणाम साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। आज असार 16 गते नेपालमा संसद दिवस मनाइँदैछ। हरेक वर्ष संसदको पहिलो बैठक बसेको दिनको सम्झनामा संसद दिवस मनाउने गरिन्छ। नेपालमा आज विभिन्न कार्यक्रम गरेर संसद दिवस मनाइँदैछ। नेपालले 2016 साल असार 16 गते संसदको पहिलो बैठक बसेको सम्झनामा यो दिवस मनाउँदै आएको हो। यस दिवसको अवसरमा सभामुख देवराज घिमिरेले शुभकामना दिँदै लोकतन्त्रको प्रवर्धन र संसदलाई जनमुखी बनाउन आजको दिनले प्रेरणा दिने बताउनुभयो। यस्तै उहाँले लोकतन्त्रको मन्दिरका रूपमा परिचित संसदको आधारभूत चरित्रप्रति सबै सजग र सचेत रहनुपर्ने बताउनु भएको छ। समुदायको हक अधिकार संरक्षण, उत्थान र सशक्तिकरणका लागि गठन गरिएका संवैधानिक आयोगले बजेट नै अपुग हुने गरेको गुनासो गरेका छन्। 13वटा संवैधानिक आयोगमध्ये 7वटा आयोग समुदायको हक अधिकार संरक्षण र सशक्तिकरण गर्न गठन गरिएका हुन्। यी आयोगको 10 वर्षमा पुनरावलोकन गर्ने व्यवस्था संविधानले नै गरेको छ। तर पुनरावलोकन हुने बेला हुँदासम्म सरकारले छुट्याइदिएको बजेट, तलब भत्ता र कार्यालय सञ्चालनका लागि मात्र ठिक्क हुने गरेकाले समुदायका माग सम्बोधन गर्न नसकिएको गुनासो ती आयोगको छ। अधिकार कर्मीहरूले पनि आयोगलाई प्रभावकारी बनाउन भन्दा सरकारको नै औचित्य समाप्त पार्न लागेको आरोप लगाएका छन्।
नेपालको संविधानले महिला, दलित, समावेशी, आदिवासी जनजाति, मधेसी, थारू र मुस्लिम आयोगको व्यवस्था गरी समुदायको हक अधिकारको संरक्षण, उत्थान र सशक्तिकरण गर्न अध्ययन, अन्वेषण, नीतिगत र कानुनी समस्या पहिचान गरी सरकारलाई सिफारिस गर्ने क्षेत्राधिकार तोकेको छ। संविधान जारी भएको 5 वर्षपछि 2077 सालमा गठन भएका यी आयोगले ठोस काम गर्न सकेका छैनन्। संवैधानिक आयोगहरूले किन क्षेत्राधिकार अनुसार काम गर्न नसकेका हुन् त?
हामीले छलफल गर्छौँ, सरकारले पनि छलफलका लागि हामीलाई बोलाउँछ, यस्तो यस्तो कामका लागि बजेट चाहिन्छ भनेर हामी भन्छौँ, तर त्यो हामीले दिएको सुझाव अनुसारको बजेट नआउँदाखेरि आयोगहरूले अपेक्षित रूपमा काम गर्न सकिराखेका छैनन्। आयोगहरूले काम गर्न नसक्नु भनेको सरकारले तत्तत् समुदायलाई अगाडि बढाउनका लागि भूमिका खेलिराखेको छैन भन्ने यसले देखाउँछ।
आयोगका पदाधिकारीको कुरा सुन्ने हो भने काम गर्न सरकारले नै बाधा सिर्जना गरिरहेको छ। आगामी आर्थिक वर्षका लागि 7 आयोगमध्ये राष्ट्रिय महिला आयोगलाई सबैभन्दा बढी 8 करोड बजेट दिएको छ। अन्य 6वटा आयोगका लागि 4 करोड हाराहारी छ। कार्यक्रमका लागि 20 देखि 30 लाखसम्म मात्र बजेट छ, जबकि आयोगहरूले माग गरेको बजेटको तुलनामा यो 5% हाराहारी मात्र हो। समुदायको उत्थानका लागि धेरै काम गर्नुपर्ने भए पनि सरकारले सीमित बजेट दिँदा लक्ष्य अनुसार काम गर्न नसकिएको आयोगको भनाइ छ।
अध्ययनको लागि हामीले बारम्बार बजेट माग्छौँ नेपाल सरकारसँग, तर अब नेपाल सरकारले चाहिँ बजेट उपलब्ध गराउँदैन, समस्या त्यो हो। र अब पोहोरको भन्दा 10-20 लाख बढेको छ, त्यो बेग्लै कुरा हो, होइन, पोहोरकैमा यथास्थिति छैन, केही बढेको छ, तर जुन हामीले चाहिँ काम गर्नुपर्ने हो त्यो चाहिँ पर्याप्त छैन।
संवैधानिक यी 7 आयोगहरू सक्रिय त छ, तर प्रभावकारी काम गर्न चुकिरहेका छन्। सरकारले यथोचित बजेट विनियोजन गर्न नसक्दा यो प्रभावहीन जस्तै छ। बजेटको सीमितताका बीच आयोगहरूले समुदायमा पुगेर गरेका अध्ययनका सुझाव पनि सरकारले कार्यान्वयन गरेको छैन। अधिकार कर्मीहरूले यसलाई संविधानको बरखिलाफ भनेका छन्। आयोगका पदाधिकारीहरूले सरकारलाई दबाब दिन नसक्दा उनीहरूको भूमिकामाथि पनि प्रश्न उठ्ने गरेको छ।
आयोग चाहिँ यो भनौँ न एउटा रापताप, एउटा सङ्घर्षको प्रतिफलको रूपमा चाहिँ आयोग गठन गर्नुपर्ने बाध्यता भयो, संवैधानिक आयोग बनाए। तर आयोग संवैधानिक बनाए तापनि यसको महत्त्व नबुझेका कारणले यसलाई व्यवस्था गरेको, सरकारले व्यवस्थाका कारणले गर्दाखेरि यो आयोगले जुन किसिमले यसले काम अगाडि गर्न सक्नु पर्थ्यो गर्न नसकेको चाहिँ देखिएको छ कि यसले चाहिँ।
यो सरकारले बजेट नदिएकै कारणले गर्दाखेरि यो खालको चाहिँ नि समस्या छ। तर अर्को कुरा के छ भन्दाखेरि जति बजेट आएको छ त्यसलाई पनि आयोगहरूले जुन ढङ्गले चाहिँ नि परिचालन गर्न पर्ने हो, आयोग आफैले पनि केही कामहरू चाहिँ नि कन्सल्टेसनका कामहरू गर्न सक्छ। विभिन्न चाहिँ नि सङ्घ संस्थाहरूसँग उसले कोअपरेट गरेर अथवा चाहिँ नि कोलाबोरेट रूपमा चाहिँ उसले काम गर्न सक्छ, त्यसरी पनि काम गरिरहेको छैन।
त्यसो त 7वटा संवैधानिक आयोग संविधान त 10 वर्षमा पुनरावलोकन हुनेछन्। त्यसअनुसार अर्को वर्ष यी आयोगको पुनरावलोकनको समय पनि हो। पुनरावलोकनको बेला भइसक्दा पनि आयोगहरूलाई काम गर्ने वातावरण बनाइदिने दायित्वबाट सरकार पन्छिँदा संविधानको भावनाअनुसार न्याय पाउनबाट सम्बन्धित समुदाय नै वञ्चित हुने देखिँदै गएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम प्रसाईका साथ अवतार राई, काठमाडौँ।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र नेता झलनाथ खनालले दशौं महाधिवेशनबाट पार्टीको नेतृत्व सहमतिबाटै चयन हुने दावी गर्नुभएको छ। दुवैजना नेताले कसको नेतृत्वमा भन्ने चाहिँ खुलाउनु भएको छैन। काठमाडौँमा आजदेखि सुरु हुने एकीकृत समाजवादीको दशौं महाधिवेशनको विषयलाई लिएर हिजो आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष नेपालले नेता कार्यकर्ताको भावना समेत सहमतिमै नेतृत्व चयन हुनुपर्ने रहेको बताउनुभयो। नेतृत्वका लागि आकांक्षी धेरै हुनु सामान्य भएको बताउनुभयो। अर्का नेता झलनाथ खनालले पनि महाधिवेशनबाट सर्वसम्मत नेतृत्व चयन हुने दावी गर्नुभयो। उहाँले समाजवादको अवधारणा अनुसार एकीकृत समाजवादीले वैकल्पिक कम्युनिस्ट पार्टीको नेतृत्व गर्नुपर्ने बताउनुभयो।
पार्टीको नेतृत्व पनि सहमतिका साथ टुङ्गो लगाइयोस्, नेताहरू मिलेर अगाडि बढौँ। अहिलेको यो विशिष्ट अवस्थामा नेताहरू हातेमालो गर्दै मिलेर सहमतिका साथ अगाडि बढौँ भन्ने चाहना रहेको हामीले सुनिरहेका छौँ।
हामीले अब आउने यो महाधिवेशनबाट निर्माण गरिने जुन नेतृत्व छ त्यो नेतृत्व पनि सर्वसम्मत ढङ्गले हामी निर्माण गरौँ र त्यो सर्वसम्मत नेतृत्वले सिङ्गो कम्युनिस्ट आन्दोलनलाई ठिक दिशातर्फ अगाडि बढाउँछ। हामी नेताहरूको बिचमा काहीँ त्यस्तो ठुलो समस्या छैन। हामी कहिलेकाहीँ बहस गर्छौँ। कम्युनिस्ट पार्टीका नेताहरूका बिचमा बहस हुनु भनेको कुनै ठुलो कुरा होइन।
एकीकृत समाजवादीको महाधिवेशनमा राजनीतिक सहित चारवटा प्रतिवेदन पेश हुनेछन्। महाधिवेशनको उद्घाटन आज काठमाडौँको प्रज्ञा प्रतिष्ठानमा हुँदैछ। 1847 जना प्रतिनिधि सहभागी हुने महाधिवेशनले 21 पदाधिकारी सहित 299 जनाको केन्द्रीय कमिटी चयन गर्नेछ। समाचार अझै बाँकी छन्।
ब्रेकपछि समाचारमा पुनः स्वागत छ। राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य सन्तोष परियारले महामन्त्री मुकुल ढकालले पार्टीको समीक्षा प्रतिवेदन सभापतिलाई बुझाउन अघि नै सञ्चार माध्यममा प्रचार गर्नु पार्टी विधि र विधानको उल्लङ्घन भएको बताउनु भएको छ। समीक्षा यात्रापछि आफूले तयार पारेको प्रतिवेदन सभापतिलाई बुझाउन अघि पार्टी दुर्घटना उन्मुख रहेको अभिव्यक्ति दिएर विवादमा परेका महामन्त्री ढकाललाई अनुशासन आयोगले स्पष्टीकरण सोधेको छ। केन्द्रीय सदस्य परियारले कुनै पनि तहका नेताले पार्टी अनुशासन उल्लङ्घन गर्न नपाउने भन्दै महामन्त्री ढकालले पनि गल्ती गरेको जिकिर गर्नुभयो।
उहाँले प्रतिवेदन लेख्नुभयो र पार्टी सभापतिलाई बुझाउनुभन्दा अगाडि मिडियामा लेख्नुभयो, त्यो चाहिँ नि गलत भयो भनेर मैले उहाँलाई प्रश्न भनेको छु। पार्टीमा विधि विधान हुन्छ, जोसुकै होस् विधि पद्धतिभन्दा बायाँ बायाँ दायाँ बायाँ गरेर काम गरिन्न, गर्नु हुँदैन। तपाईँहरूको स्थानीय कमिटीमा पनि त्यो भयो भने रोक्नु होला। चाहिँ त्यसले के गर्छ, भोलि पार्टी नै सखा बनाउँछ। मान्छे सर्वकालिक मान्छे सधैँ राम्रो हुन्छ भन्ने कहीँ पनि ग्यारेन्टी छैन।
त्यही भएर हामीले विधिले बाँध्ने हो। जब हामी लोकतन्त्रमा सम्झौता गर्दैनौँ भने विधिमा सम्झौता गर्नु हुँदैन।
ढकाललाई सोधिएको स्पष्टीकरण पत्रमा पार्टीको आन्तरिक विषय मिडियामा प्रचारबाजी गर्नुको कारण माग गरिएको छ। अनुशासन आयोगका एक सदस्यका अनुसार ढकाललाई आफूले तयार पारेको प्रतिवेदन सभापतिलाई बुझाउनु अघि नै सञ्चार माध्यममा ल्याएको र बुझाइसकेपछि पनि त्यसका बारेमा प्रचारबाजी किन गरेको भनी सोधिएको छ। ढकाललाई एक साताभित्र जवाफ दिन निर्देशन दिइएको आयोगका ती सदस्यले कान्तिपुर समाचारलाई बताएका छन्। अहिलेसम्म ढकालको प्रतिवेदन भने आयोगले हेर्न नपाएको आयोगका एक सदस्यले बताएका छन्। सभापति रवि लामिछानेले उपसभापति द्वय डीपी अर्याल र सोडिम वाग्लेसँग दुई चरणको छलफलपछि आयोगलाई स्पष्टीकरण सोध्न निर्देशन दिनुभएको एक सदस्यको भनाइ छ। यता महामन्त्री ढकालले भने सभापति बाहेक अरूले आफूलाई स्पष्टीकरण सोध्न नमिल्ने बताउनु भएको छ। तर अनुशासन आयोगले भने पार्टी विधानको धारा 55 र 56 अनुसार स्पष्टीकरण सोधिएको बताएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले यही विषयमा छलफल गर्न असार 19 गते केन्द्रीय समितिको बैठक बोलाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले वामपन्थी सहकार्यलाई सफल बनाएर कम्युनिस्ट पार्टीहरूबीच एकता गर्नुपर्ने बताउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिव पुष्पलाल श्रेष्ठको जन्म शताब्दी समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले समान दृष्टिकोण बनाउँदै सबै कम्युनिस्ट वामपन्थी शक्तिहरू एकबद्ध हुनुपर्ने बताउनु भएको हो। विगतमा आफूले नसके पनि अब पुष्पलाल केन्द्रित भएर प्रयास गर्दा कम्युनिस्ट एकता सफल हुने उहाँको भनाइ छ।
हामीले पुष्पलालमा केन्द्रित भएर एकता गर्ने कोसिस गरौँ। त्यसो गर्यो भने त्यो एकता दिगो हुन सक्छ, किनकि त्यो दर्शनमा आधारित हुन सक्छ, त्यो सिद्धान्तमा आधारित हुन सक्छ, त्यो राजनीतिक उद्देश्यमा आधारित हुन सक्छ, त्यो निष्ठामा आधारित हुन सक्छ, त्यो एउटा कल्चरमा आधारित हुन सक्छ। त्यसकारण यो रूपमा कमरेड पुष्पलालको बारेमा फेरि एकचोटि अध्ययन हुन, उहाँको बारे चिन्तन गर्न, मनन गर्न आवश्यक छ।
कार्यक्रममा उपस्थित अन्य नेताहरूले पनि कम्युनिस्ट एकतामा जोड दिँदै त्यसका लागि छलफल सुरु गर्न आग्रह गरेका थिए।
अहिले पनि अलग अलग सोच र अनेक अलग कोणहरू पनि छन्। बसौँ, छलफल गरौँ। यो गणतन्त्र जुन छ यसलाई समाजवादी गणतन्त्रमा रूपान्तरण गरौँ हामी। अब किन जनवादी गणतन्त्रकै कुरा गर्ने, जनगणतन्त्रको होइन। अब समाजवादी गणतन्त्रको कस्तो किसिमको कार्यक्रम अगाडि सार्ने हो, यस सम्बन्धमा अहिले हाम्रो पार्टीभित्र व्यापक बहस चलिरहेछ।
नेपालमा एउटा नयाँ आधार बनाएर हामी अगाडि गयौँ भने हामीलाई के लाग्छ भने एउटै कम्युनिस्ट पार्टी निर्माण गरेर हैन नेपाललाई अहिलेको सङ्कटबाट निकास मात्रै दिने होइन कि यो शताब्दीमा नेपाललाई समाजवादी देश बनाउन सक्ने स्थिति छ।
नेताहरूले कम्युनिस्ट पार्टी बीच एकता गर्न नसके संयुक्त मोर्चा बनाएर भए पनि जानुपर्ने बताएका थिए। सिरहाको मिर्चैया हेल्थ नर्सिङ क्याम्पसले विद्यार्थी र अभिभावकसँग गर्दै आएको अवैध असुलीको पर्दाफास भएपछि क्याम्पसले विद्यार्थीलाई छात्रावासमै बन्धक बनाएको अभिभावकले दावी गरेका छन्। मिर्चैया हेल्थ नर्सिङ क्याम्पसमा 3 वर्षीय नर्सिङ पहिलो र दोस्रो वर्षमा गरी 78 छात्रा अध्ययनरत रहेका छन्। सिरहा स्थित प्रादेशिक अस्पताल र मिर्चैया अस्पतालमा प्रयोगात्मक अभ्यास गर्दै आइरहेका उनीहरूलाई 2 दिन यता अस्पताल जान पनि दिइएको छैन। हरेक साता शुक्रबार र शनिबार विद्यार्थीलाई मोबाइल दिने गरेकोमा मोबाइल समेत नदिइएको र अभिभावकसँग कुरा गर्न रोक लगाइएको एक अभिभावकले बताएका छन्। क्याम्पस प्रमुख भावना शाहले क्याम्पसको आन्तरिक विषय भन्दै यसबारे प्रतिक्रिया दिन अस्वीकार गर्नुभयो। कान्तिपुर टेलिभिजनले बुधबार समाचार प्रसारण गरेपछि संसदमा समेत यो विषय उठिसकेको छ। सिटिभिटीले पनि क्याम्पससँग स्पष्टीकरण सोधेको छ। तपाई हामी मध्ये कतिलाई राति राम्रोसँग निन्द्रा नपर्ने समस्या हुन सक्छ। राम्ररी निन्द्रा नपरे स्वास्थ्यमा अनेक समस्या देखिन्छ भन्ने थाहा हुँदाहुँदै पनि निदाउन सकिँदैन। आखिर किन त? अनि निदाउनको लागि के गर्ने? यसै विषयमा त्रिवी शिक्षण अस्पतालका मनोचिकित्सक डाक्टर सरोज ओझासँग सहकर्मी कृपाल गौतमले कुराकानी गर्नुभएको छ।
हामी दैनिक दिनभरि जुन काम गर्छौँ, काम गरेपछि हाम्रो ब्रेन पनि एक्टिभ हुन्छ। त्यो ब्रेन एक्टिभ भएपछि ब्रेनलाई पनि रेस्ट चाहिन्छ। त्यो रेस्ट भनेको चाहिँ उसलाई खानेकुराहरूको आवश्यकता, अक्सिजन, सुगरहरूको आवश्यकता हुन्छ, जसले गर्दाखेरि भोलिपल्ट हामीहरू जुन दैनिक काममा गर्नुपर्ने जुन मान्छेको फिलिङ, थिङ्किङ, विभिन्न किसिमको एउटा कन्सन्ट्रेसन गर्ने, मेमोरी गर्ने पावरहरू, यी सबै चिजलाई यसले यथास्थितिमा ल्याउन मद्दत पर्छ। विभिन्न किसिमको तनाव स्ट्रेसमा हुन्छ, त्यसको कारणले पनि लाग्दैन होइन। त्यो सँगसँगै मान्छेहरूको फिजिकल हेल्थको प्रब्लमहरू, शरीरमा दुख्यो होइन, अरू कुनै किसिमको रोग, फिजिकल हेल्थको प्रब्लम छ, रोगहरू छ भन्ने पनि लाग्दैन। त्यो सँगसँगै मनोसामाजिक समस्याहरू, कसैलाई एन्जाइटीको प्रब्लम छ, कसैलाई डिप्रेसनको समस्या छ भने त्यसमा पनि निद्रा नलाग्न चाहिँ। निद्रा राम्रोसँग परेन भने भोलिपल्ट उसको एउटा कन्सन्ट्रेसन पावर कम हुन्छ, कुनै काममा फोकस काम कम हुन्छ। त्यो फोकस कम भएपछि उसको कामहरू, दैनिक काममा गर्ने काममा असर, नकारात्मक असर पर्न सक्छ। अनि लामो समयसम्म निद्राको समस्या भयो भने शारीरिक स्वास्थ्यको हिसाबमा ब्लड प्रेसर, मुटुको रोग, ब्लड सुगरको समस्या पनि आउन सक्छ। अझ लामो समयसम्म यो निद्राको समस्या भयो भने मानसिक स्वास्थ्यका समस्याहरू, एन्जाइटी, डिप्रेसन पनि हुनसक्छ। जेनरली 7 घन्टादेखि 8 घन्टाको निद्रालाई हामी चाहिँ वयस्कहरूलाई, एडल्टलाई आवश्यकता हो भने बच्चाहरूमा 10-12 घन्टा पनि चाहिन सक्छ। किनभने राम्रोसँग सुतेपछि शरीरलाई जुन किसिमको उनीहरूको ग्रोथ डेभलपमेन्टहरू भन्छ नि, वृद्धि विकास, शारीरिक र मानसिक विकास बढी हुने भएको हुँदा उनीहरूलाई निद्रा बढी चाहिन सक्छ। राम्रो निद्रा, गहिरो निद्रा भयो भने हाम्रो शरीरबाट चाहिँ पोजिटिभ हर्मोन्स भनौँ, यो मेलाटोनिन सिक्रेसन हुन्छ जसले हामीलाई हेल्दी बनाउँछ। तर हामी जेनरली शान्त कोठा भएन, अँध्यारो कोठा भएन, त्यसपछि हामीहरूको जुन विभिन्न किसिमको लाइटहरू, उज्यालोमा, मोबाइलकै त्यो हरियो बत्तीहरू, यसले पनि हाम्रो ब्रेनबाट निस्किने त्यो सकारात्मक हर्मोनहरू, केमिकल चिजहरूलाई असर पर्ने भएको हुनाले हामीले सकेसम्म अँध्यारो पारेर चाहिँ सुत्न सक्यौँ भने र गहिरो निद्रामा सुत्न सक्यौँ भने हाम्रो ब्रेनलाई चाहिने जुन पौष्टिक आहार हो त्यो चाहिँ प्राप्त गर्न सक्छ। अब कहिले कहिले 1-2 दिन निद्रा नलागी भन्दैमा हामीले चाहिँ के गर्न सक्छौँ भन्दाखेरि हामी जुन टाइममा सुत्छौँ त्यही टाइममा नै सुत्ने कोसिस गर्ने, जुन टाइममा उठ्छौँ त्यही टाइममा नै उठ्ने, राति सुत्नुभन्दा 2 घन्टा अगाडि खानेकुराहरू खाने र आधा घन्टा अगाडि सोसियल मिडियाहरूबाट टाढा हुने, अनि सकिन्छ भने साधारण साधारण किसिमको योगा, मेडिटेसनहरू, तातो पानीले नुहाउन सक्ने, अनि कोठालाई चाहिँ अलिकति शान्त अँध्यारो पारेर सुत्न सक्यो भने आफै निद्रा आउन पनि सक्छ। तर कोही कोही कसै कसैलाई चाहिँ निद्रा लामो समयसम्म 2 हप्ताभन्दा बढीको समस्या भयो, सधैँ नै निद्रा नलाग्ने भयो र त्यो कारणले आफ्नो दैनिक काममा यसले असर परेको छ भने चिकित्सक, मनोचिकित्सकसँग सल्लाह गरेर यसको काउन्सिलिङ विधि अनि कहिले कहिले औषधिको प्रयोगबाट पनि यो निद्रालाई चाहिँ सही ठाउँमा ल्याएर आफ्नो दैनिक कामलाई नर्मल बनाउन सकिन्छ।
कान्तिपुर टेलिभिजनबाट प्रसारण हुँदै आएको कमेडी च्याम्पियन्स सिजन 3 को उपाधि काठमाडौँका सुनिल खड्काले जित्नु भएको छ। हिजो साँझ भएको फिनालेमा दर्शकहरूको मतका आधारमा खड्का विजयी घोषित हुनुभएको हो। विजेता खड्काले कार तथा नगद 25 लाख पुरस्कार प्राप्त गर्नुभएको छ। यस्तै फर्स्ट रनर अप सुनसरीका ऋषभ काफ्ले तथा सेकेन्ड रनर अप नवलपरासीकी सुएसा खनाल हुनुभएको छ। फर्स्ट रनर अप घोषित काफ्लेले ट्रफीका साथै स्कुटर, टेलिभिजन तथा नगद पुरस्कार प्राप्त गर्नुभएको छ भने सेकेन्ड रनर अप खनालले स्कुटर र नगद पुरस्कार प्राप्त गर्नुभएको छ। नेपाल पत्रकार महासंघको आज हुने भनिएको उम्मेद्वार मनोनयन दर्ता प्रक्रिया प्रभावित भएको छ। सदस्यता विवादका बीच निर्वाचन प्रक्रिया अगाडि बढेपछि नेपाल प्रेस युनियनले महासंघको केन्द्रीय कार्यालयमा तालाबन्दी गर्नुका साथै धरना दिएपछि निर्वाचन कार्यक्रम नै प्रभावित भएको हो। महासंघको केन्द्रीय समिति, प्रदेश समिति, जिल्ला शाखा, प्रतिष्ठान र संस्थागत महाशाखाहरूमा हिजो हुने भनिएको उम्मेद्वार मनोनयन दर्ता प्रक्रिया असहज वातावरणका कारण अगाडि बढ्न नसकेको निर्वाचन समितिले जनाएको छ। महासंघको कुनै वैध संरचनाबाट सिफारिस नगरिएका गैर पत्रकारको सदस्यता खारेज र प्रक्रिया पुगेका क्रियाशील पत्रकारलाई सदस्यता प्रदान गर्नुपर्ने लगायतका माग राखी युनियन आन्दोलनमा उत्रिएको छ। महासंघले केन्द्रबाट मनोमानी रूपमा धेरै सदस्यता थपेको आरोप लगाउँदै युनियनले निर्वाचन तालिका स्थगित गरी सदस्यता विवाद टुङ्ग्याएर मात्र निर्वाचन हुने वातावरण सुनिश्चित गर्न माग गरेको छ।
पत्रकार महासङ्घले जबरजस्ती ढङ्गले बल्मिचाइ गरेर जुन प्रक्रिया अघि बढाउन खोज्यो त्यसको विरुद्धमा हामी हिजो नेपाल पत्रकार महासङ्घ केन्द्रीय कार्यालयमा नेपाल प्रेस युनियनको तर्फबाट ताला लगाएर देशभरि नेपाल प्रेस युनियन आन्दोलित भएको छ। विशेष गरी यो के को लागि आन्दोलित भएको भने नेपाल पत्रकार महासङ्घी संरचनाले पठाएका, जिल्ला प्रदेशले पठाएका सदस्यहरूलाई सदस्यता कायम गर्न।
युनियनको आह्वानमा अधिकांश जिल्लाका पत्रकार महासंघमा तालाबन्दी भएको छ भने देशभरको निर्वाचन प्रक्रिया प्रभावित भएको छ। निर्वाचन तालिका अनुसार हिजो उम्मेद्वार मनोनयन दर्ता र असार 22 गते मतदानको कार्यतालिका रहेको थियो।
नेपाल समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले नेपालले भू-राजनीतिक सन्तुलन मिलाउन आवश्यक रहेको बताउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा अध्यक्ष भट्टराईले भू-राजनीतिक सन्तुलन मिलाउन सके देश समृद्धिको बाटोमा अघि बढ्ने बताउनु भएको हो। उहाँले नेपालको आन्तरिक लोकतन्त्रलाई पनि बलियो बनाउन आवश्यक रहेकोमा जोड दिनुभयो।
हिमाली क्षेत्र जो चाहिँ तेस्रो ध्रुव पनि भनिन्छ र होइन, यो वाटर ट्याङ्क चाहिँ विश्वको नै सबभन्दा धेरै पानी चाहिँ भएको ठाउँ मध्येमा जुन यो पर्छ, यसको रक्षा गर्नको निम्ति हामीले चाहिँ एउटा ग्रिन इकोनोमीको चाहिँ मोडल चाहिँ हामीले अगाडि सार्न सक्यौँ र त्यसको निम्ति विश्वबाट सबैतिर सहयोग लिन सक्यौँ भने नेपाल चाहिँ समृद्ध पनि बन्छ।
अध्यक्ष भट्टराईले सक्रिय शान्तिवादको नीति अपनाएर भारत र चीनसँग भएका समस्या समाधान गर्नुपर्ने बताउनुभयो। बैंकर राजन सिंह भण्डारीद्वारा लिखित आत्मवृत्तान्त आफैलाई निहाल्दा सार्वजनिक भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा भण्डारीको आत्मवृत्तान्त सार्वजनिक गरिएको हो। पुस्तकमा लेखकको व्यावसायिक र व्यक्तिगत जीवनका भोगाई समेटिएको छ। बैंकिङ क्षेत्रका भएका महत्त्वपूर्ण घटनाक्रम समेत पुस्तकमा उल्लेख गरिएको छ। भण्डारीले आफ्नो आत्मवृत्तान्तमा ठूलो रकम कारोबार गर्ने उद्यमी व्यवसायीले समयलाई कसरी उपयोग गर्छन् र व्यापारिक घराना एक अर्काप्रति कसरी प्रस्तुत हुन्छन् भन्ने विषय समेत चर्चा गर्नुभएको छ। आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी छन्।
अर्थ र विकास।
पश्चिम तराईमा पानी नपर्दा 90% किसानले रोपाइँ गर्न पाएका छैनन्। आकाशे पानीको भरमा खेती गर्दै आएका किसानले मध्य असार भइसक्दा पनि पानी नपरेपछि धान रोप्न पाएका छैनन्। सिक्टा र बोबाई सिँचाइ जस्ता राष्ट्रिय गौरवका आयोजना रहेको बाँके र बर्दियाका किसानले आकाशे पानीको भर पर्नुपर्ने बाध्यता छ। नहर भएका ठाउँमा पानी छैन। कतै कतै छिटफुट वर्षा भए पनि रोपाइँ गर्न पानी पुगेको छैन। यतिबेला धान रोपाइँ भइसक्नुपर्नेमा पश्चिम तराईका अधिकांश जमिन सुक्खा देखिन्छ, जसका कारण बाँकेमा अहिलेसम्म 2% मात्र धान रोपाइँ भएको छ।
मेरो पृष्ठभूमिमा बाँकेको उर्वर भूमि बाँझै देखिन्छ। आकाशे भरमा खेती गर्न बाध्य बाँकेका किसानले सिँचाइ सुविधा नपाउँदा खेत रोप्न पाएका छैनन्।
जमीन ऐसे जरत है, का होता है जेठ बैसाख ले ऐसे होत है।
कृषि प्रधान देश भने पनि किसानका खेतसम्म सिँचाइको सुविधा पुर्याउन नसक्दा पश्चिम तराईको बाँके, बर्दिया लगायतका किसान आकाशे भरमा खेती गर्न बाध्य हुँदा यो जमिन बाँझै देखा परेको हो।
अब आकाशबाट पानी गिर्यो भने अब अङ्कल खेत रोपाइ गर्ने हो, त के गर्ने, सरकार केही व्यवस्था दिन्नन्।
आर्थिक वर्ष 62-63बाट राष्ट्रिय गौरवको सिक्टा सिँचाइ आयोजना सुरु भएको हो। बाँकेको पश्चिमी मूल नहरबाट 23,766 हेक्टर जमिनमा सिँचाइ सुविधा पुर्याउने लक्ष्यका साथ सञ्चालित आयोजनाले पानी नछाड्दा यी नहरहरू सुक्खा देखिन्छन्। करिब 54 अर्ब खर्च भइसक्दा पनि यहाँका किसान खडेरीको सामना गरिरहेका छन्।
नहरले पानी छोड्दैन। मान्छे यति आइरहेछ, अब बिउ अलिअलि तयार भएछ, अनि पानी भएको हुन्थ्यो त अनि रोप्थ्यो, रोपाइ सुरु गर्थ्यो। अब पानी छैन त के रोप्ने?
अब नहर का काम जब पानी आई तो काम है, नहीं तो काम कहाँ है।
कृषि ज्ञान केन्द्र बाँकेका अनुसार बाँकेमा 52,200 हेक्टर खेतीयोग्य जमिन मध्ये 15% मात्र सिँचाइ सुविधा पुगेको छ। बाँकी जमिनमा आकाशे भरमा किसानले खेती गर्दै आएका छन्, जसका कारण यो असारको 15मा पनि यहाँ धान रोपाई हुन नसक्दा किसान चिन्तित भएका छन्।
अब धान लाउने पनि भइसकेछ, अब पानी नै आएको छैन अहिलेसम्म सर। त्यही माघ लास्टमा आएको हो सर एकचोटि, त्यसपछि चाहिँ यहाँसम्म पानी नै पुगेको छैन सर। हाम्रो उत्पादन पनि हुन्न, फेरि धान बालीको असर फेरि किसानलाई नै त पर्छ सर हामीले।
यस्तो अवस्थामा सरकारले पश्चिम तराईका उर्वर भूमिमा सिँचाइ सुविधा पुर्याउन आवश्यक पहल गरिरहेको पाइँदैन। पहल भइरहेको ठाउँमा पनि काम निकै सुस्त गतिमा भइरहेका कारण किसानले यो बर्खामा धान रोप्नबाट वञ्चित भएका हुन्। कान्तिपुर समाचारका लागि सहकर्मी सविता जीसीका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके।
अब जनताका आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ, धानको उब्जनी बढाउन तपाईँले के गर्नुभएको छ?
खेत सम्म राख्नुपर्छ र बरोबर गरी त्यसमा मल र जलको चाहिँ अत्यन्त आवश्यकता पर्दछ।
धानको उब्जनी बढाउनलाई दिपी दिनुपर्छ। अब टाइममा खादै मिल्दैन, पैसा भएर पनि कहिले खाद मिल्दैन, कहिले के मिल्दैन।
पानी लगाई लगाई धान लाउन लाग्छ।
बिउ राम्रो हुनु पर्यो, सिँचाइ पर्याप्त टाइममा हुनु पर्यो।
समयमा बिउ पनि छैन, मल युरिया पनि छैन, सिँचाइ पनि छैन, अनि कहाँबाट बढ्छ?
धानको उत्पादन बढाउनका लागि हामीहरू कृषि प्रविधिबाट सल्लाह सुझाव लिई अनि के अरे धानको बिउ छनौट गरी अनि बिउ राख्ने गरेको छु।
कुन धान रोप्दाखेरि हामीलाई कति फाइदा हुन्छ, कति हुन्छ, कति लागतमा हामीलाई कति फाइदा हुन्छ भन्ने गरेर हामीहरूले पहिले नै कृषि प्रविधिहरूसँग सल्लाह सुझाव लिएर खोजी नीति गरेर सल्लाह समयमै, त्यो पनि समयमै लिएर गरेर हामीहरू रोप्ने गरेका छौँ।
उन्नत बिउहरू लगाउँछौँ अनि रासायनिक मलहरू, कम्पोस्ट मलहरू, हरियो मलहरू जस्तो हामी प्रयोग गर्दैछौँ।
भिटामिन राखेर त्यहाँबाट त्यो किरा मार्ने औषधि राख्छौँ।
जड खाद हालेका छौँ। अब यसपछि युरिया हाल्ने हो एक महिनापछि, अनि त्यो किरासिरा केही लाग्यो भने यो पोटास सोटास छर्नुपर्छ।
खेतीमा खाद मल हाल्छौँ।
गोबर मल हाल, त्यो गोरु जोत्दा नि ट्र्याक्टरले रोपाइँ गर्दा
देशी मल राखेको, वस्तुको मल राखेको, गोडमेल गर्यो, पानी लगायो।
ट्र्याक्टरको जोताइ पनि चाहियो, त्यहाँनि जन पनि चाहियो।
गोडमेल धेरै गर्नुपर्छ अनि देशी मल हालेर औषधि छर्नुपर्छ।
कृषि प्राविधिकबाट सल्लाह लिएर उन्नत जातको बिउ र बिजन र आधुनिकरण मेसिनबाट त्यो गरेर बढी उब्जनी हाम्रो हुन्छ।
धानको खेती उब्जाउनको लागि बढाउनको लागि त्यो मल त्यो राम्रो चाहियो।
समाचार। युटिका न्युयोर्कका एक प्रहरी अधिकारीले एक किशोरलाई गोली हानी हत्या गरेका छन्। प्रहरीले पिछा गरेपछि ती किशोरले पेलेट गन देखाएको प्रहरी अधिकारीको दावी छ। प्रहरीले 13 वर्षीय एसियाली पुरुषको रूपमा पहिचान गरेको किशोरलाई शुक्रबार राति रोकेपछि उनी भागेका थिए। प्रहरीका अनुसार ती किशोरले हतियार देखाएपछि एक अधिकारीले उनलाई गोली हानेका हुन्। उनको स्थानीय अस्पतालमा लगिएपछि मृत्यु भएको प्रहरीले जनाएको छ। प्रहरी अधिकारीले 13 वर्षीय किशोरलाई किन रोके भन्ने कुनै कारण खुलाइएको छैन। प्रहरीले आयोजना गरेको पत्रकार सम्मेलनमा समेत संलग्न अधिकारी र किशोरको नाम खुलाइएको छैन। युटिकाका मेयर माइकल पी ग्यालिमेले पुलिसको ब्रिफिङपछि दोभाषीको सहयोगमा परिवारका सदस्यहरूसँग कुरा गर्ने प्रयास गर्दा किशोरीकी आमा विचलित देखिन्। अमेरिकी मिडियाले उक्त किशोरको परिवार म्यानमारबाट आएका शरणार्थी भएको बताएको छ। रुसी सेनाले दक्षिण पूर्वी युक्रेनी सहर जापोरिजिया बाहिर रहेको भिल्निस आन्स्क सहरमा मिसाइल प्रहार गर्दा दुई बालबालिका सहित 7 जनाको मृत्यु भएको छ भने 31 जना घाइते भएका छन्। युक्रेनी अधिकारीले सहरमा प्रहार भएका दुईवटा मिसाइलले पूर्वाधार, एउटा पसल र आवासीय भवनमा क्षति पुगेको बताएका छन्। त्यसक्रममा दुई बालबालिका सहित 7 जनाको मृत्यु भएको र अन्य 31 जना घाइते भएका, जसमध्ये 8 बालबालिका रहेको बताइएको छ। अग्नि नियन्त्रकहरूले धेरै भवनहरूमा आगो निभाएर उद्धार कार्य पूरा गरेका थिए। रुसी मन्त्रालयले युक्रेनी रेलहरूले हतियार र सैन्य उपकरण लोड गरेको स्थानमा मिसाइल प्रहार गरेको र सशस्त्र सवारी साधन र मिसाइलहरू नष्ट गरेको दावी गरेको छ। यसैबीच युक्रेनी राष्ट्रपति जेलेन्स्कीले युक्रेनलाई थप लामो दूरीका हतियारहरू प्रदान गर्न र आफ्नो देशमा दैनिक आक्रमणहरू रोक्नको लागि हवाई प्रतिरक्षा बढाउन सहयोगीहरूलाई दोहोऱ्याएका छन्। समाचार अझै बाँकी छन्।
खेलकुद समाचार।
साबिक विजेता इटली युरोकप 2024 को प्री क्वार्टर फाइनलबाटै बाहिरिएको छ। गैराती सम्पन्न खेलमा स्विजरल्यान्डसँग 2-0 गोल अन्तरले पराजित भएसँगै इटली अन्तिम 16बाटै बाहिरिएको हो। स्विजरल्यान्डका लागि रेमो फ्रिउलार र रुबेन भागासले एक एक गोल गरेका थिए। बर्लिन ओलम्पिक पार्कमा 37औं मिनेटमा भागार्सको पासमा फ्रिउलारले गोल गर्दै स्विजरल्यान्डलाई सुरुवाती अग्रता दिलाएका थिए। दोस्रो हाफको पहिलो मिनेटमै भार्गासले गोल गर्दै स्विजरल्यान्डलाई 2-0 को अग्रता दिलाएका हुन्। उनले मिचेल एबिसरको पासमा बक्सभित्रबाट उत्कृष्ट फिनिस गरेका थिए। त्यसपछि दुवै टिमबाट थप गोल हुन नसकेपछि स्विजरल्यान्ड 2-0 को जितसहित अन्तिम आठमा प्रवेश गरेको हो। अब स्विजरल्यान्डले क्वार्टर फाइनलमा इङ्ल्यान्ड र स्लोभाकिया बीचको खेलको विजेतासँग खेल्नेछ। आयोजक जर्मनी युएफा युरोकप 2024 को क्वार्टर फाइनलमा प्रवेश गरेको छ। अन्तिम 16को खेलमा डेनमार्कलाई 2-0 गोल अन्तरले पराजित गर्दै जर्मनी क्वार्टर फाइनलमा प्रवेश गरेको हो। डर्टमुन्ड स्थित सिग्नाल इडुना पार्कमा जर्मनीलाई जित दिलाउन काई हाभर्ट्स र जमाल मुसियालले एक एक गोल गरेका थिए। दुवै खेलाडीले दोस्रो हाफमा गोल गरेका हुन्। 53औं मिनेटमा जोआकिम एन्डरसनबाट ह्यान्डबल भएपछि जर्मनीले पेनाल्टीको अवसर पाएको थियो। काई हाभर्ट्सले पेनाल्टीमा गोल गर्दै जर्मनीलाई अग्रता दिलाए। 68औं मिनेटमा जमाल मुसियालले गोल गरेपछि जर्मनी 2-0 को नतिजासहित क्वार्टर फाइनलमा प्रवेश गरेको हो। डेनमार्कले दोस्रो हाफमा गरेको गोललाई भिडियो असिस्टेन्ट रेफ्रीले अफसाइड दिए। जोआकिम एन्डरसनको प्रहारले जाली चुमे पनि अफसाइडका कारण गोलले मान्यता पाएन। अब सेमिफाइनल प्रवेशका लागि जर्मनीले स्पेन र जर्जिया बीचको खेलको विजेतासँग खेल्नेछ। स्पेनले जर्जिया बीचको खेल आज राति हुनेछ। आज राति नै हुने अर्को खेलमा इङ्ल्यान्डले स्लोभाकियाको सामना गर्दैछ।
प्रथम अन्तर प्रदेश महिला व्हीलचेयर बास्केटबल प्रतियोगिताको उपाधि कोशी प्रदेशले जितेको छ। सुनसरीको इटहरीमा हिजो सम्पन्न फाइनलमा लुम्बिनी प्रदेशलाई 5 का विरुद्ध 8 स्कोरले पराजित गर्दै कोशीले उपाधि जितेको हो। पहिलो क्वार्टरमा 2-2 को बराबर स्कोर जोडेको कोशीले दोस्रो क्वार्टरमा 2-0 को अग्रता कायम गरेको थियो। तेस्रो क्वार्टरमा लुम्बिनीसँग 3-2 स्कोरले पछि परेको कोशीले अन्तिम क्वार्टरमा 2-0 को स्कोर निकाल्दै विजेता बन्न सफल भएको हो। स्पाइनल इन्जुरी संघ कोशी प्रदेशको आयोजनामा तथा कोशी प्रदेश खेलकुद विकास बोर्डको मुख्य आयोजनामा सम्पन्न प्रतियोगिताको विजेता कोशीले उपाधिसँगै नगद 25,000 पाएको छ। उपविजेता लुम्बिनीले 20,000 रुपैयाँ पायो। प्रतियोगितामा कोशी प्रदेशकी रजनी राई उत्कृष्ट खेलाडीसँगै हाई स्कोरर घोषित भइन्। 2 दिनसम्म चलेको प्रतियोगितामा मधेस बाहेक 6वटै प्रदेशको सहभागिता थियो। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।